The last minute revision, the last chance to be succeed. One last sprint, one last fight, pull the answers from the night. Sink or swim, break or bend, this is it.
Hello everybody, Last Minute Revision Educational च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामी कक्षा 12 को बिजनेस स्टडी अन्तर्गत स्योर 8 मार्क्सको बिजनेस प्लानको बारेमा डिटेलली रिभाइज गर्न लागिरहेका छौँ। बिजनेस प्लानबाट 8 मार्क्सको क्वेसन आउने गर्दछ र यहाँ बिजनेसको बारेमा, बिजनेसको प्लानको बारेमा एउटा प्लान बनाउनुहोस् अथवा यसका कम्पोनेन्टहरू, पार्ट्सहरू, बिजनेस प्लानका पार्ट्सहरू के के छन्, यस्ता क्वेसनहरू सोधिएको पाइन्छ र धेरै जस्तो चाहिँ प्लान बनाउने नै सोधिएको हुन्छ र यसबारेमा आज हामी छलफल गर्न लागिरहेका छौँ। बिजनेस प्लान दुईटा शब्दले मिलेर बनेको छ, बिजनेस र प्लान। बिजनेस भन्नाले हामीले व्यवसाय भन्ने बुझ्दछौँ। त्यो व्यवसाय बिना कुनै योजना बनाएर कुनै भविष्यमा यसरी गर्नेछौँ, यहाँबाट पैसा ल्याएर यसरी लगानी गर्नेछौँ र यसको फाइदा अथवा बिजनेसमा त हामीलाई प्रफिट चाहिन्छ, प्रफिट यसरी प्राप्त गर्नेछौँ भन्ने योजना बनाउनु एउटा महत्त्वपूर्ण पाटो हुन्छ। यही योजना देखाएर हामीले विभिन्न ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन, इन्भेस्टरहरूलाई आकर्षित पारेर हाम्रो व्यवसायमा लगानी गर्न मोटिभेट गर्न सक्छौँ, इन्करेज गर्न सक्छौँ र व्यवसाय सफल हुनमा मद्दत गर्ने गर्दछ। तसर्थ व्यवसाय योजना एउटा आधारभूत डकुमेन्ट हो, हैन, एउटा दस्तावेज हो जसले कुनै पनि व्यवसाय सञ्चालन गर्नुभन्दा पहिला तयार पार्नु पर्दछ, यसलाई प्रिपेयर गर्नुपर्ने हुन्छ सबैले। यो योजना कसरी तर्जुमा गर्ने, हैन, यसका पाटाहरू के के छन्, यसबारेमा आज हामी छलफल गर्ने गर्दछौँ। र व्यवसाय सञ्चालन गर्नको लागि चाहिने सम्पूर्ण कुराहरूको यसले एउटा मार्गदर्शकको रूपमा, एउटा रोड म्यापको रूपमा मद्दत गर्ने गर्छ। तसर्थ हामी व्यवसाय योजनालाई कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि, व्यवसाय योजना कुनै पनि एउटा व्यवसाय सुरु गर्नु पहिला र अनिवार्य रूपमा चाल्नुपर्ने कदम हो। यसले एउटा साधारण विचारलाई सफल उद्यममा रूपान्तरण गर्न रोड म्यापको काम गर्दछ, मार्गदर्शकको काम गर्दछ, हैन। व्यवसाय योजना बिना धेरै जस्तो व्यवसाय टिक्नै सकिँदैन। यो योजनाले व्यवसायका लक्ष्यहरू, रणनीतिहरू, बजार र वित्तीय सम्भाव्यताहरूको अध्ययन, हैन, ती सबैलाई स्पष्ट रूपमा उल्लेख गर्दछ। यो एउटा लिखित डकुमेन्ट अथवा दस्तावेज हो जसले व्यवसाय के हो, के हासिल गर्न चाहन्छ र कसरी त्यससम्म पुग्ने भन्ने बताउँदछ। र सरल भाषामा भन्दा यो व्यवसाय सफलताको लागि एउटा बाटो अथवा एउटा नक्सा हो।
कुरा गरौँ मिनिङ अफ the business प्लानको। अब बिजनेस प्लान भनेको के हो त? अघि नै हामीले अलिअलि छलफल गऱ्यौँ। यसलाई हामीले शब्दमा वर्णन गर्दा, a business plan is comprehensive written document that outlines a company's goal, strategy and financial projection. हैन, कम्प्रिहेन्सिभ भनेको एउटा डिटेलली लेखिएको एउटा कागजात हो जहाँ चाहिँ कम्पनीका लक्ष्यहरू, रणनीतिहरू र आर्थिक पाटाहरू, हैन, तिनीहरू आर्थिक सम्भाव्यताहरूको वर्णन गरिएको हुन्छ। It provides a detailed description of a business, including its product or service, target market, competitive landscape, and the marketing and sales strategy. The plan also includes the financial section that forecasts the revenue, expenses, and cash flow, as well as funding request if business is seeking investment. हैन, बिजनेसले यदि लगानी खोजिरहेको छ भने हामीलाई त्यहाँबाट बिजनेस प्लान देखाएर हामीले ऋण अथवा ब्याङ्कबाट ऋण अथवा इन्भेस्टरहरूबाट लगानी प्राप्त गर्न सक्छौँ। हो, यही कुरालाई नेपालीमा उल्था गर्दा, व्यावसायिक योजना एउटा विस्तृत दस्तावेज अथवा कागजात हो जसले कम्पनीको लक्ष्य, रणनीतिहरू र वित्तीय प्रक्षेपणहरू, भविष्यका अनुमानलाई समेट्दछ। यसले व्यवसायको बारेमा विस्तृत विवरण दिन्छ जसमा यसका उत्पादन वा सेवाहरू, लक्षित बजार समूह, प्रतिस्पर्धी आस्था तथा मार्केटिङ तथा बिक्री रणनीति समावेश हुन्छन्। योजनामा एउटा वित्तीय भाग पनि हुन्छ जसले आम्दानी, खर्च र नगद प्रवाह, कति पैसा आउने हो जाने हो को भविष्यवाणी गर्दछ। साथै यदि व्यवसाय लगानी खोज्दछ भने त्यसमा पुँजी लगानी माग गर्ने भाग पनि समावेश हुन्छ। सो यस अर्थमा हामीले व्यवसाय योजना एउटा लिखित दस्तावेज हो जसले कम्पनीको मुख्य व्यावसायिक गतिविधिहरू, उद्देश्य र यसले आफ्ना लक्ष्य कसरी प्राप्त गर्ने योजना बनाएको छ भन्ने विवरण दिन्छ। यो व्यवसायको प्रकृति, बिक्री र मार्केटिङ रणनीति, वित्तीय पृष्ठभूमि र प्रभावित उद्यमको अनुमानित नाफा नोक्सान विवरण भएको लिखित दस्तावेज हो। ल, अब गरौँ सिग्निफिकेन्स अफ बिजनेस प्लानको बारेमा। अब कुरा गर्छौँ हामी महत्त्वपूर्ण बिजनेस प्लान हामीलाई किन महत्त्वपूर्ण छ त, हैन, यस बारेमा हामी अध्ययन गर्न लागेका छौँ र साधारण रिभाइज गर्न लागेका छौँ। Significance of a business plan. A well-written business plan helps to clarify how entrepreneur will achieve the business success and give other confidence in a business. Following are the significance of a business plan. Number 1 मा छ रिस्क म्यानेजमेन्ट, जोखिमको व्यवस्थापन, हैन, भविष्यमा हुने, हैन, भविष्यमा केही नोक्सान हुने, possibility of being loss in a future can be termed as a risk, हैन। यो रिस्क धेरै किसिमको हुन सक्छ। फाइनेन्सियल रिस्क हुन्छ, हैन, त्यसपछि आएर भौतिक पूर्वाधारहरूको रिस्क हुन सक्छ, बिजनेसमा हाम्रो मार्केटिङमा रिस्कहरू हुन सक्छ। सो त्यो रिस्कलाई बिजनेस प्लानले एनालाइसिस गरिदिएको हुन्छ, हैन, अनि possibility of threat of damage, loss, हैन, त्यस्तो हुने कुराहरू सबै बिजनेस प्लानले अध्ययन गर्ने गर्दछ र तिनीहरूलाई पोइन्ट वाइज रूपमा, बुँदागत रूपमा त्यसलाई विश्लेषण गर्ने गर्दछ। यसरी ती विश्लेषणहरू राम्ररी अध्ययन गरिसकेपछि के हुने गर्दछ त? बिजनेस प्लानले ती रिस्क म्यानेजमेन्ट गरेको कुराहरूलाई कार्यान्वयन ल्याउने गर्दछ र अन्टरप्रेन्योरहरूलाई, उद्यमीहरूलाई, बिजनेसम्यानहरूलाई रिस्क र अनिश्चितताको बारेमा वर्णन गरिदिने गर्दछ। तसर्थ पनि बिजनेस प्लान महत्त्वपूर्ण हुने गर्दछ हो। सो व्यवसायमा हरेक प्रकारका जोखिमहरू रहेका हुन्छन्। ती जोखिमहरूको क्षति कसरी मिनिमाइज गर्न सकिन्छ त भन्नको लागि बिजनेस प्लानले त्यस अवसरमा, हैन, एउटा सर्ट एनालाइसिस भनेर भनिन्छ, हैन, स्ट्रेन्थ सर्टको SWOT हुने गर्दछ। एसको स्ट्रेन्थ, हाम्रो बिजनेसको स्ट्रेन्थ के छ त्यसको बारेमा अध्ययन गरिन्छ। डब्लु विकनेस के को छ त्यसलाई अध्ययन गरिन्छ। ओ भनेको अपर्च्युनिटी, हाम्रा अवसरहरू के के छन्, हैन, जसले गर्दा हामीले मार्केटमा राम्रो काम गर्न सक्छौँ, फाइदा कमाउन सक्ने कुराहरू। र टी थ्रेट्स, डर, त्रास, हैन, कम्पिटिटरबाट कतिको हामीलाई दबाब परेको छ, हैन, यी कुराहरूको बारेमा अध्ययन गरेर त्यसमा रिस्क म्यानेजमेन्टका कुराहरू बिजनेस प्लानमा राखिएका हुन्छन्, जसले गर्दा कुनै पनि उद्यमीले आवश्यकता अनुसार त्यो बिजनेसलाई के गर्न सक्छ त, सञ्चालन गर्न सक्छ र ती जोखिमहरूबाट बचाउनलाई मद्दत गर्ने गर्दछ। यो भयो पहिलो बुँदा। दोस्रो बुँदाको कुरा गर्छौँ, प्रोभाइड गाइडनेस, हैन। अब दोस्रो बुँदामा प्रोभाइड गाइडनेस, यसले मार्गदर्शन प्रदान गर्ने गर्दछ, हैन। Business plan provides a guidelines about objectivity of a business, हैन। यसले के उद्देश्य स्थापना गरेको छ त्यसको बारेमा यसलाई जानकारी दिन्छ। बिजनेस प्लान चाहिँ हामीले कसलाई बनाएका हुन्छौँ भन्दा यदि हामीलाई लगानी चाहिएको छ ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट हामीले लगानी खोजिरहेका छौँ, उनीहरूले हाम्रो बिजनेस प्लान पढ्ने गर्दछ। ती बिजनेस प्लान पढिसकेपछि यसले बिजनेसको उद्देश्य के रहेछ, हैन, यसको बारेमा यसले स्पष्ट जानकारी दिने गर्दछ। It also provides detailed information regarding how to achieve predetermined goal and objective. हाम्रो व्यवसायको लक्ष्य के हो र पूर्व निर्धारित लक्ष्यलाई कसरी प्राप्त गर्ने यसबारेमा पनि यसले जानकारी दिने गर्दछ। It enables the entrepreneur to evaluate whether the venture is going to right direction or not, हैन। यसले गर्दा उद्यमीहरूलाई हाम्रो व्यवसाय, हैन, सही दिशामा जाँदैछ कि छैन, हैन। भेन्चर भनेको बिजनेस नै हो, उद्यम हो, है। Since the business plan is termed as a roadmap or a business, it provides clear purpose and direction to entrepreneur, employee and other stakeholder, हैन। त्यसैले सबैले उद्यमी, कर्मचारी, सरोकारवालाहरूलाई स्पष्ट उद्देश्य, दिशा निर्देशन गर्ने गर्दछ। तेस्रो पोइन्टमा जान्छौँ, फ्युचर भिजन। है। प्लान भन्नाले अब हामीले प्लानिङमा पनि हामीले पढ्यौँ, what is planning भन्दाखेरि हामीले प्लानिङको डेफिनेसन हामी के भन्थ्यौँ भन्दाखेरि त्यो प्लानिङबाट नै, प्लानबाट नै प्लानिङ भन्ने शब्दको निर्माण भएको छ। त्यसैले plan is always a thinking in advance. Plan भनेको हामीले भविष्यको लागि सोचेको, what to do, how to do, when to do, whom to do भनेर हामीले पढेका छौँ, होइन। सो प्लानले चाहिँ हामीलाई योजना भनेको भविष्यमा हुने कुरासँग नै सम्बन्धित हुन्छ। Planning is always related for the future, होइन। It's a future vision of a entrepreneur, employee and other stakeholder, होइन। यिनीहरूको लागि एउटा रोड म्यापको रूपमा काम गर्ने गर्दछ। Business plan improve efficiency of a business by minimizing waste. Business प्लानले गर्दाखेरि यदि हामीले प्लान गरेको छैनौँ भने हामीलाई कन्फ्युजन हुन्छ, कुन काम पहिला गर्ने, कुन काम पछि गर्ने, होइन, के भइरहेको छ, कस्तो काम कसरी भइरहेको छ, यो बारेमा जानकारी हुँदैन र धेरै कन्फ्युजन भयो भने हाम्रो टाइम पनि वेस्ट हुन्छ, रिसोर्सेसहरूको पनि वेस्टेज हुन्छ। त्यसैले योजना भयो भने हाम्रा ती स्रोत साधनहरू हामी के गर्न सक्दैनौँ, दुरुपयोग हुनबाट जोगाउँछ यसले। As we know, business involve dynamically and it needs to adapt over a time, होइन। हाम्रो बिजनेस चाहिँ एकदम गतिशील इन्भाइरोमेन्टमा भएको हुन्छ, किप चेन्जिङ, होइन, यो वातावरण एकदम चेन्ज भइरहने हुन्छ।
त्यो वातावरणलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, त्यो अनकन्ट्रोलेबल हुन्छ। तर हामीले हाम्रो बिजनेस प्लानलाई चाहिँ एडप्टेबल बनाउनु पर्यो। ती भएका चेन्जेसहरूसँग हामी जुझ्न सक्नुपर्ने खालको बिजनेस बनाउनु पर्ने हुन्छ र त्यो बनाउने काम चाहिँ हामीलाई बिजनेस प्लानले मद्दत गर्ने गर्दछ। फ्याक्टरिङ, होइन, as we know that business involved in a dynamic and dynamically and it need to adapt over time. Factoring future growth and direction into a business plan can effectively way to plan changes in a market, growing or slowly trend, होइन। अब हामीले बिजनेस प्लानलाई हामीले राम्ररी अध्ययन गर्यो भने यसले हामीलाई बाटो देखाउने काम गर्दछ र बजारमा भएको परिवर्तनहरू अनि ट्रेन्डहरू, होइन, हाम्रो अहिले के चलिरहेको छ त, बजारमा कस्तो ट्रेन्डहरू आइरहेको छ, गइरहेको छ, होइन, त्यस्तै नयाँ इनोभेसनहरू के भइरहेको छ, यस्ता बारेमा यसले जानकारी दिन्छ र हामीले आफ्नो बिजनेसलाई त्यही अनुरूप ढाल्न सक्ने सक्छौँ। तसर्थ यसले भविष्यको दृष्टिकोणको बारेमा जानकारी गराउने गर्दछ। अर्को पोइन्ट हुन्छ, हामी बिजनेस प्लानको इम्पोर्टेन्स पढिरहेका थियौँ, सिग्निफिकेन्ट पढिरहेका थियौँ। त्यसको चौथो पोइन्ट चाहिँ कम्युनिकेसन हो, होइन। कम्युनिकेसन भन्ने हामीलाई थाहा छँदैछ, सञ्चार। सञ्चार भन्नाले हामीले एकअर्कासँग गर्ने हाम्रो आइडिया, होइन, एक्सपिरियन्सेसहरू हामी एकअर्कासँग साट्छौँ, त्यसलाई नै हामी कम्युनिकेसन भन्छौँ। Communication is a process of exchanging news, views, idea, information, experiences from one person to another, one organization to another, होइन, यसलाई हामी कम्युनिकेसन भन्छौँ। र बिजनेस म्यानहरूको, अन्टरप्रेनरहरूले दिने सूचना, होइन, जस्तै जोन स्टक कम्पनीको प्रोस्पेक्टसहरू निकालिन्थ्यो, होइन, त्यो प्रोस्पेक्टसमा त्यो कम्पनीको बारेमा जानकारी हुन्थ्यो। त्यस्तै हाम्रो व्यवसायको बारेमा जानकारी दिनको लागि, सरोकारवालाहरूलाई जानकारी दिनको लागि, ती सरोकारवालाहरू को हुन सक्छन् त? सप्लायर हुन सक्छन्, इन्भेस्टरहरू हुन सक्छन्, कस्टमर हुन सक्छन्, इम्प्लोइहरू हुन सक्छन्, त्यस्तै गभर्मेन्ट एजेन्सिजहरू हुन सक्छन्। यिनीहरूसँग कम्युनिकेसन गर्नको लागि, होइन, र व्यवसायको विस्तृत जानकारी र विश्लेषण गर्नको लागि हामीले एउटा सञ्चारको माध्यम बिजनेस प्लान हुन सक्छ, जसले गर्दा हामीले सरोकारवालाहरूलाई आवश्यकता अनुसार हाम्रो व्यवसायको बारेमा विश्वास दिलाउन सक्छौँ। So fourth significant of a business plan is communication. Number 5, attract investor, होइन। अब अट्र्याक्ट इन्भेस्टर भनेको लगानीकर्ताहरूलाई आकर्षण गर्नु हो। यसले बिजनेस प्लानले के गर्ने गर्छ त? It can serve as a vehicle to convince potential investor. Potential भनेको सम्भावित, होइन, इन्भेस्टर भनेको लगानीकर्ता, or a leader to provide the financial backing need to start a business, होइन, बिजनेस सुरु गर्नको लागि चाहिने आर्थिक आवश्यकताहरूको बारेमा, आर्थिक लगानीको बारेमा, होइन, यसले एउटा कम्युनिकेसनको काम गर्ने गर्दछ है। Potential investor will have a variety of a question about the potential or existing business. अब लगानीकर्ताहरूले त आँखा चिम्लेर लगानी गर्दैन, मान्छेको नाम अथवा व्यवसाय मात्रैको नाम हेरेर लगानी गर्दैनन्। उनीहरूले चाहिँ के गर्छन् त? विभिन्न क्वेसनहरू सोधेर आफूले स्योर भएपछि, पक्का विश्वास भएपछि, होइन, कुनै पनि लगानीकर्ताले आफ्नो लगानीको सुनिश्चितता, होइन, त्यसको सेक्युरिटी चाहन्छ र त्यसबाट पैसा हामीले लगानी गरेको आज 2 रुपियाँ लगाएको छ भने भोलिपल्ट हामीले भोलि पर्सि 4 रुपियाँ फिर्ता आओस्, होइन, प्रफिट होस् भन्ने नै चाहना राखेको हुन्छ। त्यसैले उनीहरूले बिजनेसको बारेमा सम्पूर्ण अध्ययन गरिसके मात्रै लगानी गर्ने गर्दछ।
त्यसैले राम्रो बिजनेस प्लानले के गर्ने गर्दछ त? लगानीकर्ताहरूलाई आकर्षण गर्ने गर्दछ। A complete business plan not only provide them with an answer, होइन, but shows the entrepreneur are organized and have a consider all the marketing, legal, financial, human resources and other aspect of running a business, होइन। यसले चाहिँ बिजनेस प्लानले उनीहरूका ती सबै शङ्का गरिएका प्रश्नहरूको उत्तर बिजनेस प्लानमा समावेश हुन्छ, जसले गर्दा यी व्यवसायीहरू, उद्यमीहरू एकदमै सङ्गठित रहेछन्, अर्गनाइज्ड रहेछन् र हरेक पक्षमा यिनीहरूसँग जानकारी रहेछ र बिजनेस फेलियर हुने चान्सेस कम रहेछ भन्ने उनीहरूले बुझ्दछन्। A thorough business plan will increase the chance of obtaining venture capital and the bank loan, होइन। त्यसैले भेन्चर क्यापिटल भनेको व्यवसायमा लगानी गर्ने कम पुँजीहरू र ब्याङ्कबाट प्राप्त गर्ने ऋणहरू प्राप्त गर्न सजिलो हुने गर्दछ। So another point is attract investor. छैटौँमा जान्छौँ, इम्प्लिमेन्टेसन हो। A well-detailed written plan serves as a potential tool for guiding implementation of new venture towards success, होइन। इम्प्लिमेन्टेसन भनेको कार्यान्वयन हो र बिजनेस प्लान राम्ररी लेखेकोले चाहिँ हामीलाई के दिने गर्दछ? गाइडेन्स दिने गर्दछ र कार्यान्वयन गर्नमा मद्दत गर्ने गर्दछ। It provides the strategy and the process of accomplishment of a venture, होइन। यसले हामीलाई रणनीति, होइन, उपलब्धि प्राप्त गर्ने, होइन, कुनै पनि व्यवसायको उपलब्धि प्राप्त गर्नको लागि एउटा रणनीति र प्रक्रियाको आगुवात गर्ने गर्दछ अथवा प्रदान गर्ने गर्दछ। It also allocate the resources while implementing plan. र योजनाको कार्यान्वयन गर्दा स्रोतको विनियोजनको कामहरू पनि यसले गर्ने गर्दछ। जान्छौँ 7 नम्बरमा, म्यानेजमेन्ट, व्यवस्थापन। A business plan convey the organizational structure of a business, होइन। यो हाम्रो बिजनेसको स्ट्रक्चर के छ, जोइन्ट स्टक कम्पनी हो कि सोल ट्रेडिङ कन्सर्न हो अथवा त्यसपछि आएर पार्टनरसिप हो, यसको बारेमा पनि जानकारी दिन्छ र व्यवस्थापन कसरी सञ्चालित भएका छन्, कसको रोल र ड्युटिजहरू, रेस्पोन्सिबिलिटिजहरू के हुन्, होइन, यहाँ पदमा को को छन्, सिइओ को हो, मार्केटिङ म्यानेजर को हो, होइन, यी सम्पूर्ण फाइनेन्सियल डिरेक्टर को हो, यी सम्पूर्ण कुरा यसले व्यक्त गर्ने गर्दछ। बिओडीको काम के हो, होइन, everything is clearly mentioned. So a business plan convey organizational structure of a business, including title of a directors, होइन, को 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 डाइरेक्टर छन् यहाँ, अफिसर्सहरू को को छन्, एन्ड इन्डिभिजुअल ड्युटिज, उनीहरूको कर्तव्यहरू के के छन्। It defines role, responsibility and authority of each and every person working in an organization. It also acts as a management tool that can be referred to the regularly to ensure the business is on course and with a meeting goal, sales target and optional milestones, होइन। यसले चाहिँ हाम्रो बिक्रीका लक्ष्यहरू, होइन, अनि त्यसपछि आएर व्यवसायको लक्ष्यहरू हामी प्राप्तितर्फ उन्मुख भएका छौँ भन्नेको बारेमा सुनिश्चितता प्रदान गर्ने गर्दछ। यो नै हाम्रो इम्पोर्टेन्स अफ अथवा सिग्निफिकेन्स अफ बिजनेस प्लान रहेको छ। यो 5 मार्क्सको question short, very short, very short होइन, सर्ट क्वेसनमा आउन सक्ने सम्भावना राख्ने गर्दछ। त्यसमा चाहिँ 5 मार्क्सको भएको हुँदाखेरि हजुरहरूले 5वटा बुँदाहरू चाहिँ प्रिपेयर गर्दा हुन्छ। यहाँ मैले 7वटा राखिदिएको छु र हामीले यहाँ यसमा चाहिँ 5वटा जति पोइन्ट्सहरूलाई अध्ययन गर्दा उपयुक्त हुन्छ। What is business plan, mention its importance भनेर यस्ता क्वेसन पनि आउन सक्ने हुन्छ। त्यस बेलामा 5वटा बुँदा व्यक्त गर्दा उपयुक्त हुन्छ। Thank you. Thank you for watching. This is the end of a part 1. We learn about business plan and its important or significant. In the next video, we learn about the element or component of business plan. Thank you and see you.
मौका अब नछोड, सपना तिम्रो आफै सम्हाल। बिस्तारै पढ, गहिरो बुझ, सफलता आउँछ, मनमा राख उज्यालो।